यो जुन प्लटमा हेरिराख्नु भएको छ नि, यो सब हिउँदे धानको ट्रायलहरू लागेको छ है।
हेर्नुहोस् यता आँप, यता चाहिँ यता धान छ। यो चाहिँ रिसर्चको लागि गरेको लागि युज गरिन्छ।
धानहरू तपाईँको यसमा सेट गर्छ कि बेर्ना, यसरी यसको बेर्ना तयार यसरी यसमा सेट गरिन्छ है।
यो चाहिँ यता सेट गर्ने र
यो यसरी
हामी यो किसानको लागि चामल कहाँबाट आउँछ भन्छ, यसरी आउँदो रहेछ। हेर्नु त, यो चाहिँ गाउँ रहेछ दाजुको। यतिखेर हामी राष्ट्रिय धानबाली अनुसन्धान केन्द्रमा छौँ। यो चाहिँ हाम्रो हर्दिनाथ बनियाँ हाम्रो धनुषामा रहेको छ यतिखेर।
नेसनल राइस रिसर्च प्रोग्राम चाहिँ छौँ, हर्दिनाथ धनुषामा छौँ।
हजुर हजुर
यसमा चाहिँ अब हामी यहाँ धानको अनुसन्धान हुन्छ यसमा।
हजुर।
यो चाहिँ अब हामी अवलोकनको क्रममा भर्खर चाहिँ हामी प्रवेश गर्दैछौँ। साथीहरू बसबाट झर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ अब बुझ्नको लागि।
ए यो चाहिँ हर्दिनाथ
सर अहिले हामी अब एकचोटि सर्लक्क घुमौँ।
यता घुमाउँ। यो यता धानहरू पनि छ सर, यता धानहरू पनि छ।
हजुर
धानहरू हामी तपाईँलाई देखाउँछौँ एकछिनमा। हामी यतिखेर हामी चाहिँ यो अवलोकन गरिरहेको छौँ। यता यो फिल्डहरू यताउता हेरिरहेको छौँ।
हजुर, एकदम कति राम्रो हो यो।
हजुर
अहिले हाम्रो गर्मी पनि नै एकदम शीतल, यो बिहान पख भएर नि होला।
हजुर हजुर। बिहान पख भएर होला यो। अनि यताबाट यतातिर जानुपर्छ,
यो चाहिँ यो धानको लागि चाहिँ यो जग्गा फिल्ड प्रिपेरेसन भइरहेको छ।
यता फिल्ड रहेछ। यता सर पानीको कुलो हो, इरिगेसनको लागि, सिँचाइको लागि रहेछ सर।
अनि यता चाहिँ पानी छ, इरिगेसन फेसिलिटी छ। ल हेर्नुहोस् त कति धेरै फिल्ड प्रिपेरेसन भइरहेको छ अहिले।
यो फिल्ड हो। साथीहरू के कस्तो छ नि अवस्था हाम्रो अगाडि? म यता हामी यतिखेर फिल्ड भिजिटमा छौँ यता।
यसलाई क्रस गराइन्छ डोरीले दुई चारचोटि तपाईँको 10, 11, 12 बजेसम्म यताबाट उता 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 तानेर ल्याउँछ। अनि यो यसको पोलेन तपाईँको उसमा जान्छ, फिमेलमा जान्छ हैन। त्यसपछि जुन दाना लाग्छ नि त्यही F1 हुन्छ हाइब्रिडको। त्यो बिउ चाहिँ किसानलाई हामी वितरण गर्छौँ, बाँड्छौँ। यही हो यसको चाहिँ यहाँ अहिले स्प्रिङ सिजनमा यो हाइब्रिडको चाहिँ बिउ उत्पादन। कुरो बुझ्नुभयो यसमा हैन?
हजुर।
अब CMS line जुन भन्छ नि त्यो बनाउन त अब त्यसमा कुनै टेक्निकल अपनाएको हुन्छ साइन्टिस्टहरू। CMS भनेको साइटोप्लाज्मिक मेल स्टेरिलिटी, एउटा GMS पनि हुन्छ जेनेटिक मेल स्टेरिलिटी हैन। त्यसमा दुई खालबाट त्यो तपाईँको मेल स्टेरिलिटी बनाउँछ चाहिँ। अनि यो आर लाइन त जुनसुकै जातलाई राख्न सकिन्छ।
फेरि हामी बागवानीतिर जाँदैछौँ। अब हामी यतिखेर ल यता तपाईँले देख्नुहुन्छ आँप है, आँप फलेको रहेछ यता।
हामी नजिकै आएर देखाउँछौँ कुन जातको आँप हो सर?
हामी नजिकै गएर देखाउँछौँ तपाईँहरूलाई। कुन जातको सर आँप? ए सत्यलाई ग्राफ्टिङबाट गरेको के सर?
यो ग्राफ्टिङको लागि यहाँ राखेको छ मदर प्लान्ट भन्छौँ नि।
यसै नि। हजुर, मदर प्लान्ट।
हो, अब यसको
दाजु देख्न सक्नुहुन्छ?
होइन, अब यिनीहरूलाई
हजुर दाजु के भन्न चाहनुहुन्छ हामीलाई?
म एकदम के भन्न चाहन्छु भने होइन, आँप खान चाहन्छु तर दिँदैन नि त।
दाइ हेर्नु न, आँप हेर्नु न, कस्तो आँप दिँदैन दाइ। के मदर तर मिठो हुन्छ कि आँप खाँदाखेरि त्यो चट्टसँग के त्यो आँपलाई छिलेर नुन खुर्सानी मिलाएर खाँदा यस्तो मिठो हुन्छ कि टेस्टै त्यो फरकै छ कि। हो कि भन्नु त?
गर्न थाल्यो। अनि यस तपाईँको बोरो राइस, बोरो हिउँदे भन्छ जसलाई नेपालीमा। अनि त्यस पछाडि अर्को चैते धानलाई बसन्ते अथवा स्प्रिङ राइस भनिन्छ।
हजुर
तिनवटा सिजनमा चाहिँ धानको प्लान्टिङ हुन्छ। यो जुन प्लटमा हेरिराख्नु भएको छ नि, यो सब हिउँदे धानको ट्रायलहरू लागेको छ है, बोरो राइसको।
हजुर
अब यस पछाडि यतातिर जुन हेरिराख्नु भएको छ योभन्दा यो त जेठो देखिन्छ नि होइन, यो तपाईँको स्प्रिङ प्लट हो, बसन्ते धान है।
हजुर
सब सिड प्रोडक्सन नै होला यसमा। यो ट्रायलको प्लटहरू छन्, यसमा विभिन्न जिनोटाइपहरू छन् है, सबै ट्यागमा लेखेको छ जिनोटाइपहरूको नाउँ। अनि उतापट्टि जुन पोखरी हेरिराख्नु भएको छ नि, हेर्नुहोस् न होइन, त्यसमा डुबान सहने जातहरूको चाहिँ त्यो परीक्षण गरिन्छ।
हजुर।
डुबान सहन सक्ने जातहरू, जस्तै अब डुबानको सहने जातहरू दुई तिनवटाको नाम भनिदिन्छु, अहिले निस्केको छ नि तपाईँको गङ्गासागर 1, गङ्गासागर 2, त्यस पछाडि स्वर्णा सब 1, सेहराङ सब 1, सम्भव मसुरी सब 1 भनेर सुन्नु भएको छ नि।
जस्तै गङ्गा 4 होला।
यो सब डुबान सहने जातहरू हो। कतै कतै डुबान एरियाहरू छ नि हाम्रो नेपालमा, तराई भेगहरूमा खास गरेर। अनि डुबान एरियामा के हुन्छ भनेदेखि धान रोपाइ गर्छ, अब बाढी आएर 10-15 दिनसम्म पानीमा त्यो हो डुबिरहेको छ, त्यस पछाडि धान के हुन्छ त गल्छ होइन, गलेर जान्छ।
सब लडाइँ हुन्छ।
अनि पानी समाप्त भइसकेपछि फेरि त्यहाँबाट रिजेनेरेट भएर आउँछ डुबान सहने जातहरूमा, अरू जातहरूमा आउँदैन, खखाप हुन्छ। र डुबान सहने जातको विशेषता यो कि किसानलाई चाहिँ घाटा पर्दैन होइन। त्यो रोप्छ, रोपेपछि 10-12 दिन पछाडि यदि बाढी आयो भनेदेखि तुरुन्तै आयो भनेदेखि त गल्छ, तर एस्टाब्लिस भइसकेपछि यदि बाढी आयो भनेदेखि त्यो चाहिँ गलेर गए पनि फेरि त्यहाँ रिजेनेरेट हुने ऊ हुन्छ, क्षमता हुन्छ त्यो है।
हजुर, यो धान तपाईँहरूले देख्न सक्नुहुन्छ। यता धान परीक्षण गर्नको लागि लगिरहेको छ रिसर्च सेन्टरमा। यो धान पाला नै आइसकेको छ। यता पनि छ, यता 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 बगान, यो बगैँचाहरू। उता चाहिँ आँपको बुट्टा छ, ऊ आँप टिपेर छन् साथीहरूले। ल तपाईँले त्यता आँप देखाउनु छ है, आउनु ल। हेर्नुहोस् यता आँप, यता उता धान छ।
आज हाम्रो भ्रमणको तेस्रो दिन।
हजुर,
अनि आज चाहिँ हामी यहाँ कति बजे बिहानको करिब करिब 8 बजे होला।
बिहानको
हामी चाहिँ अहिले यहाँ धनुषाको हर्दिनाथमा रिसर्च सेन्टर आएका छौँ कृषिको। यसो अहिले थोरै हामी ज्ञान लिँदै र रमाइलो आनन्द लिँदै हिँड्दा
आनन्दले नयाँ केही कुराहरू हामी बुझ्दै सिक्दै हेर्दै पनि साथमा, विशेष त्यो भनौँ हामी चाहिँ प्राविधिक पढेको भएकाले नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ अब धान होस्, हरेक कुरा होस्, तरिकाहरू कसरी के गर्ने, कस्तो के गर्दा कस्तो हुन्छ, त्यो विषय हामी जानकारी लिने र हामीले अनुभव लगेको व्यक्तिसँग चाहिँ हामीले बुझ्ने गर्ने गर्दछौँ यतिखेर। तपाईँलाई भनेको थियो नि यो नयाँ नयाँ प्रविधिहरू भनेर, हेर्नुहोस् यो चाहिँ ट्र्याक्टर भयो। यो हेर्नुहोस्, यो चाहिँ
यसो के छ त?
यो राइस प्लान्टर हो है।
राइस प्लान्ट हो, यता राइस चाहिँ रोप्ने हो। यो चाहिँ यताबाट रहेछ, यो राइस प्लान्ट रहेछ त। यो त राइस प्लान्ट, यो धानहरू रोप्नको लागि युज गरिन्छ।
धान अब तपाईँको यसमा सेट गर्छ कि बेर्ना, यसरी यसको बेर्ना तयार यसरी यसमा सेट गरिन्छ है।
यो चाहिँ यता सेट गर्ने हो।
यो यसरी मुभ गर्छ, यो तपाईँको तलको नोजल यसले रोप्ने काम गर्छ। यो यसरी मुभ गर्दै जान्छ, यो लिफ्टर हो, यो तल सार्दै जान्छ।
यो के हो सर?
राइस प्लान्ट यो चाहिँ रिपर,
राइस प्लान्टर हो, थ्रेसिङ गर्दैन, रिपर गर्छ,
यो चाहिँ रिपर रहेछ। यो काट्ने मात्रै, यसले चाहिँ धान गहुँहरू काट्ने, यसले चाहिँ रिपर
काट्ने मात्रै।
काट्ने र मुठा बाँध्ने।
काट्ने र मुठा बान्ने यसले, यसको काम चाहिँ।
यो त मोटा हो, जोत्ने काम हो।
ऊ त्यो त जोत्ने काम हो यसको त। यो जोत्ने काम हो यसको त। त्यसले हिलो बनाउँछ धान रोप्दाखेरि हिलो। गहुँहरू प्याकिङ हुँदैछ यताबाट। यो प्याकिङ भइसक्यो यो। अब यो चाहिँ पठाउने काममा भइरहेको छ यो। हो, यता चाहिँ हाम्रो बुवा गर्दै हुनुहुन्छ। बुवा यसमा आउँछ त्यो, यसमा चाहिँ ए यो चाहिँ यहाँबाट आउँदो रहेछ कि बुवा छानेर राम्रोसँग भएर किसानको पछि हाम्रो बिउको लागि।
के गर्छ भनेदेखि जोत्ने, त्यस पछाडि डल्ला फुटाल्ने, सिडिङ गर्ने, फर्टिलाइजर हाल्ने, त्यस पछाडि पाटा लगाउने, सब काम एकैचोटिमा गर्छ लेबलिङ तपाईँ त्यही त पाटा लगाउने।
लेबलिङ पनि गर्छ।
सर यसको नाम के हो मेसिनको?
सिडर, यो सुपर सिडर त्यो
सुपर सिडर हेर्नु न, फोटो लिनु, हेर्नु फोटो लिनु।
सुपर सिडर हो। सुपर सिडर।
सुपर सिडर के हो त यसको काम?
हजुर
जोत्ने होइन,
जोत्ने,
हजुर
सिडिङ गर्ने,
डल्ला फोर्ने
हजुर
फर्टिलाइजर हाल्ने,
हजुर।
अनि लेभलिङ गर्ने।
त्यस पछाडि डल्ला फुटाल्ने अनि लेबलिङ गर्ने, सब एकैचोटिमा गर्छ यो मेसिनले।
लेबलिङ पनि लेबलिङ गर्ने बराबर।
मल्टिपर्पजको भयो। तर यसको लागि चाहिँ अलिकति ट्र्याक्टर तपाईँको 55 हर्स पावर जतिको चाहिन्छ, तगडा चाहिन्छ।
अलि तगडा
अलि तगडा होइन, अलिक तगडा नै चाहिन्छ, कमजोर ट्र्याक्टरबाट काम
दाजु
ए
चल्दैन होइन। अनि
यता चाहिँ गाउँको बालाहरू छ।
डाइरेक्ट सिडिङ गर्नको लागि यो मेसिन चाहिँ,
यो चाहिँ NS 2080 zinc एक रहेछ।
त्यो चाहिँ हो जिरो टिल मेसिन होइन। त्यसमा खालि
गाउँको लागि त राम्रो हो धेरै, जिरो टिलेज
राइसमा पनि हुन्छ। हेर्नु अहिले कन्सेप्ट के छ भने के नजोतिकनै यदि उत्पादन लिन सकिन्छ भने किन जोती राख्ने, किन डिजेल बढी खर्च गर्ने होइन।
जिरो टिलेज हो, किन दुःख गर्ने?
अर्को कुरो के भन्छ भनेदेखि राइसको तपाईँको जुन हामी प्लान्टिङ गर्छौँ नि, यसरी जुन अहिले रोप्छौँ धान हात दिएर, त्यहाँबाट बढी मिथेन ग्यासको उत्सर्जन हुन्छ है।
हजुर।
अनि डाइरेक्ट सिडेड गर्दाखेरि मिथेन ग्यास चाहिँ उत्सर्जन हुँदैन, अनि मिथेन ग्यासले तपाईँको ओजन लेभलमा नेगेटिभ असर पार्छ होइन। त्यही भएर मिथेन ग्यास बढी उत्सर्जन नहोस् भनेर यो कन्सेप्ट ल्याएको साइन्टिस्ट हो।
डाइरेक्ट सिडेडमा नि हुन त हुन्छ नि।
बढी भन्दा बढी डाइरेक्ट सिडेड गरोस् धानको अथवा गहुँको, मकैको होइन। र खास गरेर धानमा चाहिँ बढी जोड दिएको छ डाइरेक्ट सिडेड गर्नको लागि। मिथेन ग्यास धानैले बढी निकाल्छ क्या होइन।
हो,
त्यही भएर मिथेन ग्यासको उत्पादन कम होस् भनेर यो कन्सेप्ट ल्याएको छ है।
धेरै राम्रो रहेछ सर। हजुर होस्।
केही छ सर? अब हामी फर्केको।
अफिस चाहिँ अब हामी फर्केको यताउता हिँडेर।